Hello everyone, welcome back to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा राख्दछु। अनि हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो मैले स्टार्ट गरिसकेको छु तपाईँहरूमा। आज चाहिँ हामी पालिका जाँदैछौँ निस्मासँग, प्र्याक्टिस पनि हुने अनि निस्माको हाम्रो सानो अब सपिङहरू काम पनि छ। अनि अरूभन्दा मरमसलाहरू सकेको छ क्या, अनि मरमसलाहरू अनि अरू पनि सानोतिनो कामहरू छ, त्यही भएर चाहिँ जाँदैछौँ। प्र्याक्टिस पनि हुन्छ भनेर चाहिँ जानु लागेको। के कसो हुन्छ भ्लग पनि देखाउने छु तपाईँहरूलाई थोरै थोरै है। अनि हामीले कुदाएको के कस्तो लाग्छ त्यो पनि तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। फर्स्ट राइड भन्दा सेकेन्ड राइड अस्ति जान चाहिँ गएको थियौँ हामी पर माइलासँग। अनि माइला र शक्ति दाइ चाहिँ अहिले काठमाडौँ झरिसक्नु भएको छ। अब शक्ति दाइको चाहिँ 2 गतेको 2-3 गतेको अहिलेको फ्लाइट होला। अनि माइलाको अब अलिक दिन बस्छ होला माइला चाहिँ, त्यही हो गाइस। अनि उहाँहरू पुगिसक्नु भयो, शुभयात्रा पनि भनिसकेको छु। अब त्यही हो है त हजुरहरू। अनि आज एकदम भ्यू पनि राम्रो छ, हेर्नु न, भ्यू क्लियर देखेको छ, तर रातभरि पानी परेको कारण के कसो छ मौसम। यसरी बाटो चाहिँ यता दिक्तेल बजारतिर हेर्नु न, कुहिरो कस्तो दामी लागेको छ क्या। यो चाहिँ दिक्तेल बजारको यतापट्टि के भन्छ खानडाँडा एयरपोर्टतिर, दिक्तेल बजार चाहिँ यतापट्टि छ गाइस। फेरि यो ठ्याक्कै यो पोलले छलिरहेछ। अनि यता गयो भने टेममा हामी जाने बाटो भनेको चाहिँ यो पारीको बाटो यस्तो तेर्सो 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 गरेर त्यो परको यो जुन यहाँ पोल देख्दै हुनुहुन्छ हजुरहरूले, यो पोलदेखि पनि पारिपट्टिको डाँडाबाट उकालो चढ्नुपर्ने हुन्छ। हामी चाहिँ एकदम भ्यू चाहिँ दामी देखेको छ है, जङ्गलै जङ्गल है, उत्तिसहरू, घाम पनि त्यहाँ आइरहेछ। अनि यो चस्मा चाहिँ किन लगाएको भने घामलाई यसले एकदम राम्रो देखाउँछ कि, किनभने त्यस्तो चक देखाउँदैन नि त। अनि त्यस पछाडि घाममा हेर्नु चाहिँ हुन्छ। रिसाएर लिएको छु। अनि गोप्रो फिट गरेको छु। यो गोप्रो चाहिँ तपाईँहरूले हिँड्दाखेरि पनि भिडियो गर्नेछु यसबाट मैले, त्यही हो त, हेर्दै गर्नु होला। अनि दाइहरूले त्यहाँ बाइक चाहिँ चेकिङ गर्दैछ। अनि हाम्रो महल चाहिँ यस्तो भइसकेको छ, हेर्नु देख्न सक्नुहुन्छ हजुरहरूले। अब यसमा पेन्टिङ हान्नु बाँकी, पेन्टिङ पनि लिएको छौँ, अब गर्नु लागेको है, त्यही हो गाइस। अनि अरू के भन्नु छ र, अस्ति भरे चाहिँ मेरो भिडियो अघिको पछि पछिको अघि आएको थियो, किनभने मैले अगाडिको पछाडि पछाडिको अगाडि नै हालेको। सो अलिकति समस्याहरू देखायो क्या त्यो भिडियोमा, अगाडिको भिडियोमा। अनि त्यही भएर पछाडिको भिडियो चाहिँ अगाडि हालेको मैले है, तपाईँहरूले कमेन्ट गर्नुभइरहेको थियो। ल अब यात्रा भनेको हाम्रो पालिकासम्मको तपाईँहरूलाई देखाउँदै जानेछु, त्यही हो।
एउटा किताब पनि
ल गाइस, अब चाहिँ हामी लाग्यो चट्ट लाएर। स्ट्यान्ड चाहिँ भेटिँदैन, पसेको पसलो पर बार लागेको छ कि के हो,
छैन।
त्यस्तै देख्छु त। ए उँधो बाटो पसेन, कता उँभो बाटो पसेको त, उँधो बाटो क्या,
उता बाटो साइले हो त्यसरी। त्यसले बायाँ अगाडि हो।
त्यहाँ टेकेर नपस है, सर्लक्क पस्नु सिक न। पसिसक्यो फेरि
नानी चेप्टिने हो।
भयो।
चिप्ल्यो भने फुल ब्रेक हान्नु हुँदैन साइला ओह्रालोमा।
हुन्छ
खुल्ला खुल्ला घाटा घाटा खुला
ल है त हजुरहरू, हामी चाहिँ लाग्यौँ, तर ओए लास्टै चिप्लो रहेछ यार बाटो, नहल्ली बस ल। आज बाटो लास्टै चिप्लो छ गाइस, त्यही भएर गाह्रो छ। ल।
त बाबै ची।
नहाल्नु के हो?
अलिक पछाडि बस है।
बाबु म त यो अनि ओह्रालोमा त खान्टी त हालिँदो रहेछ। बाबु त्यो होइन।
ल हजुरहरू, हामी चाहिँ पुग्न लाग्यौँ। यहाँनिर एकछिन रोकेको किनभने हेर्नु न, खुट्टा यस्तो पानी पसेको त्यो खोलै बगिरहेको थियो कि रोटै रोटमा। यो जुत्ता पनि फाटिसकेको छ, अर्को जुत्ता चाहिँ निस्माले दिइरहेको थियो। यसरी यहाँ छ। कस्तो भयो त?
मजा भयो मलाई त।
आधी घन्टा लाग्दो रहेछ गाइस ठ्याक्कै पालिका आइपुग्नु। आधी घन्टामा आइपुग्यो हामी चाहिँ। 9 बजी वारिपट्टि थियौँ भने अहिले 9:17 भयो। उहाँबाट हिँड्दा ठ्याक्कै त्यही 8 बजीतिर हिँडेको होला। यहाँ रोकिरहेको छौँ। अनि यहाँ उँभो चाहिँ खिरीमातिर जान्छ। यहाँबाट यता चाहिँ हाम्रो साकेला गाउँपालिका बजार छिर्छ। यो पेन्टिङहरू देख्न सक्नुहुन्छ हजुरहरूले, पहिलाको होइन योद्धाहरू। यता सुम्निमा पारुवाङको पेन्टिङ पनि छ। त्यो अब चाहिँ फेरि लाग्छौँ गाइस। निस्मालाई गोप्रो थिच थिच भनेको, त्यो गोप्रोको त मिलाएको नै यो नै बङ्गाएर निकाल्दैछ, खुस्काइदिएछ। त्यो
जाँदैन नि त।
गाइस हामी चाहिँ आइसकेको छौँ। अनि यहाँ यसमा चाहिँ भ्यासलिन किन्ने अरे, यहाँ पाउने हो भ्यासलिन चाहिँ।
अँ।
ए, म त उतातिर अरू पसलमा खोजिन्छु नि त।
होइन, मैले तपाईँलाई यही भनेर पठाएको हो।
मान्छे हुनुहुन्न रहेछ गाइस पसलमा। यस्तो दामी चाहिँ यतातिरको भ्यूहरू यस्तो छ गाइस। माथि पनि पस्ने अहिले, माथि पालि।
गौनी
ल त्यही हो गाइस, अहिले चाहिँ बाइकको भाइब्रेसन आएर भिडियो रहेको थिएँ। अनि अहिले माथि हामी पार्कतिर पनि पस्छौँ निस्मासँग पस्ने अरे। खुट्टा त्यो अरूभन्दा पनि त्यो पानी छिटेर क्या गाइस, यस्तो त्यो रोडभरि पानी नै पानी थियो। बल्ल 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 ल्यायो त्यहाँनिर चाहिँ।
Happy birthday, happy
यस्तो छ भ्यूहरू चट्ट।
birthday. बाबाको चाहिँ आउँदैछ।
छोरी के छ?
बाबा
स्याम्पू अरे छोरीलाई। ल गाइस हामी सपिङ गर्दै थियौँ, तर सपिङ नै दाइ हुनुहुन्न रहेछ। अब हामी खाजा खान्छौँ। त्यो नाना खाजाहरू के के बनाउनु भएको छ?
खाजा भन्नुभएको?
हजुर, मोमोहरू छैन?
मोमो त छैन।
2 प्लेट ल्याइदिनु ल। केमा पाउँछ? हुन्छ, म उमा पोर्कमा गरिदिनु है। हजुर ल हजुरहरू, हामी चाहिँ यहाँ खाजा खान्छौँ अनि बस्छौँ। तर खुट्टा सिक्सिको लागिरहेछ अरूभन्दा। निस्मा यता चाहिँ मोरी खाजा खाएर अनि अरू सपिङ गरेर हामी लागिहाल्छौँ।
यस पो भन्छ त हौ।
11 बजी त पुग्नुपर्छ गाइस हामी घर। 9:50 भएछ। जुत्ता चाहिँ खोल्नु हुँदैन है छोरी है।
गरेन नि त।
कसो भनेको?
उमा आएको छ नि त बजारमा।
बजारमा आएको छौँ, जुत्ता खोल्नु हुँदैन है।
बजार हो कि
त्यही हो गाइस, जुत्ता चाहिँ भिजेर लुफा भइरहेछ। यात्रा एकदम राम्रो भएको थियो होइन त? कि कसो भयो बुढीलाई चाहिँ?
भयो, राम्रो भयो।
ठिक छ, अब फेरि बिस्तारो लग्छु है त। हजुरहरू, हाम्रो चाउमिन आइसकेको छ। अनि छोरीलाई पनि यहीँ एकै ठाउँ होइन छोरी,
आश छैन नि त।
खुवाइदिउँ नि त। यता कस्तो छ चाख?
बाबा झुटो आउनु हो त।
कस्तो छ? कस्तो छ? दुईजनाले नै खुवाइदिने हो छोरीलाई।
हेर्नु न, सर त मैले तपाईँलाई लगाइदिन्छु। एउटा सानो ल्याइदिनु न बाबु।
यो प्लेट हो।
हजुर।
हातले खाने तिमी?
एकछिन ल्याइदिनु।
ल छोरीलाई यसमा लगाइदिन्छु ल म।
पानी रे।
बोसो खाने, सुँगुरको बोसो? चम्ची हातले खाने? छोरी डिउ खाने कि आइसक्रिम खाने? जुस चाहिँ खाने? फुट्टी?
मलाई
ल खाऊँ। किचेस गर्नु बुढीसँग, किचेस गर्नु।
म त नगर्ने।
ल मैले त अघि खाइसकेँ, दामी छ गाइस। हामी त जहिले यहीँनिर आएर पो खान्छौँ।
मिठो छ है छोरी। मेरो छोरीलाई मैले लगाइदिएको,
पर्दा हान्नु नि पर्दा।
मैले मेरो छोरीलाई लगाइदिएको छुइनँ बाबुलाई, मैले त लगाइदिएको पो छैन त नि। कस्तो नराम्रो छोरी
छोरीलाई चाहिँ अप्ठ्यारो हुन्छ गाइस, ऊ हातैले हातमा पनि फोर्थ्यो होला है। छैन?
झोलाको पछि झारेको नि।
पानी हिजो लगाएको लगाउन आउँदैछ, लगाऊ है पानी चाहिँ।
यो त रातोवाला छ। बाबालाई दिनु ल।
खाऊ खाऊ। तिमी खाऊ ल।
खाना
जा, परिवारै उठेर आइरहेछ।
त्यो पनि खानु न।
भएको तिनजना परिवार पनि पसलतिर।
ए बाबाले त। ल यहाँनिर चाहिँ छोरीले गम के गम खानु हुँदैछ। कस्तो छ? अघिदेखि आएर थुक्पा खाने बाबा आज भन्नुहुँदै थियो, मजाले खानु हुँदैछ। छोरीलाई चाहिँ चम्ची
घरमा थोप्पा नखानु 2 महिना भयो ठ्याक्कै होइन। नखाएको माथिबाट झरेपछि खाएको छैन। समय के भन्छ, समय नभएर माथिबाट झरेर हामीले थोप्पै खाएको छैन, 2 महिना भयो समय नभएर।
करेन्ट
छोरी चाहिँ खाँदैछ। यता यता करेन्ट चल्छ पनि नखाँदै हो। यहाँ उमा लाग्छ क्या छोरीको, यसमा फुल हुन्छ छोरीलाई हुन्छ है। के हो, हामी खाजा खाँदै थियौँ, निस्मा चाहिँ बाहिर निस्केको थियो। मलाई एकदम मनपर्ने सिलाम सागमा लिएर आएछ गिफ्ट। ल यो चाहिँ बुढीले नि लगाइदिन्छु। मलाई फेरि यो चाहिँ मनपर्छ, आज बिर्सेर आएको थिएँ, ठिक्क किन्दैछ। गिफ्ट गाइस, गिफ्ट, निस्माको गिफ्ट,
बर्थडे गिफ्ट ल अझै।
बर्थडे गिफ्ट अरे। मेरो बर्थडे आउनु चाहिँ अब 5 गतेतिर छ बर्थडे, जन्मदिन भनौँ, बर्थडे त होइन। लडाएर फुटाउँछौ नि फेरि है छोरी,
हस् भन, फुटाउँदिनँ भन। पैसा मेरो यहाँ।
लडाएर फुटाउँछ है, सिमेन्ट छ पङ्लङ्गै जान्छ फेरि।
अब मैले नुनुको सपिङ गरिदिनु पर्यो सुरुमा, म मेरो गर्छु जामै।
ल हामी भित्र बस्दा बस्दै घाम लागेछ, बाहिर चाहिँ चट्ट लगाएर। हेलो दाजु, सन्चै हुनुहुन्छ?
छ अहिले कार्टुन पुरा खुला एउटै छ।
तेल त महँगो भयो होला है, कति छ अहिले?
150, 150 अरे पोकाको।
अहिले त त्यो 3000 छ पोकाको। उही पऱ्यो कि पोका लगाउनु हुँदा र कार्टुन लगाउनु हुँदाखेरि उस्तै उस्तै पऱ्यो अहिले।
ए अस्ति कसरी पाएको थियो?
तिमीले
3000 नि उही पऱ्यो कि अहिले।
ए पेट्रोल पनि पाउँछ?
पेट्रोल छैन।
ए
उयो हँसिया देखाइदिनु त दाजु एकचोटि हेरिदिनु।
ल यस्तो सामानहरू छ, हामी सपिङ गरेर अनि बाटो लाग्छौँ। घाम लागिरहेछ बाहिरै चट्ट लगाएर।
हँसिया
पानी परेर बिजोक छ। जुत्ता फुकालेर सुकाएको भए सुक्थ्यो होला यतातिर। खुत्रुकीहरू
600 रुपियाँ होइन, 25
लाग्ने खै यो चाहिँ खुर्मी भन्छ है, 600 रुपियाँ अरे, टिलिक्कैको रहेछ।
नलानु पऱ्यो।
ल अरू सामान किनौँ ल। भोलि घर जानु नि हो दाजु।
अङ्गुर
ल अङ्गुरहरू, यो अङ्गुरहरू बिग्रिँदैन आउँदा सामान?
खोइ के हुन्छ?
यो दा, यो कति हो यो पुरे दादालाई?
के हो त्यो?
हो त्यो त
चक्लेट
ए
कति 600 रुपियाँ पर्छ।
होइन होला हौ त्यति धेरै त।
पर्छ 580 राख्छ नि र 20 रुपियाँ आउँछ।
महँगो खाले। त्यो परको के हो दाजु? त्यो परको?
हजुर कपी अनि यो किताबमा लाउने गाताहरू।
ए ल यस्तो छ दाजुहरूको पसल, चट्ट लाएर खुकुरीहरूदेखि लिएर आरीहरू सबै सामान पाउँछ।
मैले के लानु अनि
ल है हजुरहरू, हामी चाहिँ यहाँ माथि पार्किङमा निस्केको। अनि त्यहाँनिर बाइक यसो कुदाउने बेलामा ऊ भएछ कि बटारिएको बटारिएको भएछ भन्दा पनि थाम्न नसकेर केटाकेटीहरू हल्लिएर क्या, यो त पछाडि हल्लिएको हल्लिएको गर्छ कुदाउनुलाई। अनि त्यही भएर ल ठ्यासै लडिहाल्यो। अनि हामी चाहिँ यहाँ माथि पार्किङमा यसो फोटो खिच्नु घुम्नु निस्केको छौँ च्याट्ट लाएर। कता हो यो गेट?
सुतेर मरेँ।
ल छिरौँ गाइस, गेटमा यसो निस्केको हामी चाहिँ। गाह्रो छ।
बाबा चाहिँ बुढो चाहिँ खुट्टा टेक्नु छैन भन्नु त टेक्नु खोज्यो, उता पल्टिहाल्यो त नि। त्यो पनि अब पहिलोचोटि यसरी पल्टिनु लडेको।
ओइ फुच्ची फेरि रुनुपर्छ। त्यही हो हजुरहरू, हामी चाहिँ यहाँ माथि पार्किङमा निस्केको छौँ। पार्किङमा चाहिँ यो के फुलहरू पनि मजाले उम्रेको रहेछ, हेर्नु न, चाहिँ धुप्पी भन्छ। हामी पहिला बिरामी हुँदा यस्तो सुँघाउनुहुन्थ्यो आमाहरूले। त्यही हो। अनि अहिले चाहिँ घरतिर लागिँदैछ हामी। यहाँ चाहिँ हाम्रो साकेला कार्यालय भवनहरू यस्तो देख्न सक्नुहुन्छ। भ्यूहरू पनि यस्तो दामी देखिरहेको छ। चट्ट लाएर अझ बुढीलाई आउँ न त भनेर आएको, उता तल ठ्यास्सै लडिहाल्यो गाइस। त्यही हो, फेरि जहाँ मान्छेको छेउमै प्याच्च लड्छ यार बाइक पनि। बुढीहरू हल्लिएर क्या नहल्ली बस है भनेको एकछिन। ल ऊ
सरी के, सरी सरी बाबा, सरी बाबा,
फेरि हाम्रो छोरी चाहिँ जहाँ ऊ गऱ्यो त्यहीँ गर्ने, हाँ यहाँ गर्ने।
सरी गरिदेऊ न बाबालाई। सरी बाबा, सरी।
ल गाइस, अब चाहिँ हामी लाग्यौँ है घरतिर। 2 बाई 2।
जहिले पनि घरमा यस्तै के कसरी बिरुवा सार्छ यो दाना रोप्छन्।
इस
आज
अब चाहिँ हामी लाग्यौँ है। त्यही हो। अनि यहाँ यसो पार्किङमा पसेर फोटो खिच्ने भन्दै थियो निस्मा आएको हामी चाहिँ। फोटोहरू पनि खिचिसक्यौँ पार्किङमा आएर। पार्कमा यहाँ माथि यो औँसी र पूर्णे चाहिँ यहाँ बजार लाग्छ क्या महिनामा दुईचोटि। त्यही भएर आएको। छोरीको चाहिँ जतिखेर यहाँ गर्छ उता ढोकामा गएछ र हात चेपेछ र यहाँ गर्दै हेरेको छोरी चाहिँ। ल जाउँ छोरी, के हेरेको
हेलमेटमा त सुनिँदैन रहेछ नि त।
यता आउन तिमी चाहिँ लुकेको होला छोरी।
मम्मी कता गयो? जता हेरे एकै खालको छ त भने छोरी छक्कै भइरहेछ।
आज बल्ल बल्ल खुल्लामा खेल्नु के एकछिन हेर्ने
एकछिन खेल्ने कि?
जाने
खेल्ने हो? हेर न आमा छोरी खेल्ने एकछिन, लड्छौ नि फेरि। ल गाइस छोरी एकछिन खेल्ने अरे, एकछिन खेलोस् न त। अनि यहाँ चाहिँ के फुल हो यो गाइस चाहिँ, कस्तो दामी फुल रहेछ यी। कहिलेकाहीँ भ्लग पनि हेर्नुहोस् है यस्तो। अब सामानहरू ल्याउन आउँदाखेरि यसरी आइन्छ है। यही पानी परेको बेला चाहिँ नआउँदा हुने रहेछ गाइस, गाह्रो त्यही हिलो गड्डी हत्तरी दिमाग खराब बनाउने रहेछ। खेल्दैछ दुईजना।
छोकेर क्या नि आया आया भनेको नि जाऊँ ल छोरी भोलि आउनु।
जाउँ कि छोरी? ल जाउँ ल। बाटो कता हो? बाटो यताबाट जाउँ ल। हिँड, बाटो एकै खालि छ, कता हो कता होइन छोरी। ल हिँड, ल हिँड, मम्मीलाई देखा त ल। ल हिँड हिँड, मम्मी भएको हिँड न। ल गाइस लाग्यो है हामी चाहिँ। उता बाटो यता छ, त फुल टिप्नु हुँदैन, यता हो यता, बिस्तारै हिँड। ल है हजुरहरू, दिक्तेल बजार चाहिँ यहाँ छ है।
ल ल ल हात चेप्ला फेरि।
ए यो चाहिँ गाइस दिक्तेल बजार है। दिक्तेल बजारको घरहरू यस्तै छ है। यतातिर गाडीहरू कुरेको छ भने पनि देखिँदैछ। अनि यता बजार हाम्रो यो साकेला बजार। ल गाइस लाग्यो। ल हिँड छोरी, पानी खाने? पानी छैन नि त, चाहिँ ढोका लगाइदिउँ किनभने वस्तुहरू आएर पस्नु सक्छ क्या।
को हो त?
खोइ हेरौँ एकचोटि, त्यहाँ पानी छैन नि। हिँड ल, पर पर खाने ल धारामा। छोरी खेल्नु रुचाएको छ, अझै खेल्ने अरे एकछिन।
छैन त नि ल।
ल है हजुरहरू लाग्यो हामी चाहिँ अब लड्छौँ है। बाटो हेरिदिनु, अहिले यता हेर्दै हिँड्दा उता फेरि गुल्टे ल रुने बानी छ फेरि छोरीको। हजुरहरू अहिले चाहिँ घर आइपुग्नु लाग्यौँ, तर बाटो लास्टै अप्ठ्यारो यार, पानी चिप्लेर क्या हिलै हिलो, तिन ठाउँ मात्रै लडायो गाइस आज। तिन ठाउँ लडायो छोरीहरूलाई, बुढीलाई पनि, बुढी। अनि यता पनि बाटो चाहिँ लास्टै अप्ठ्यारो थियो र बुढीहरूलाई चाहिँ पारिपट्टि छोडेँ। जाँदा चाहिँ फेरि नलडाइ गएको, आउँदाखेरि पनि भ्यास्सै भइहाल्यो तिन ठाउँ। अनि त्यो गाइस हिलै हिलो हिलै हिलो, यहाँ अलिकति दखल परेछ ऐनामा, ऐना चाहिँ निकालेर कुदाउनु पर्ला अब। त्यो यो ऐनामा गाह्रो पऱ्यो अलिकति, अरू त ठिकै छ। बाटो हेर्नु न हिलो, गाडीको हिलै हिलो हिलै हिलो हिलै हिलो हिलै हिलो। अनि यहाँ पनि अलिकति धसारिएछ अघि ढुङ्गामा गाइस, त्यही हो। अब सक्नु त सक्थ्यो मजाले नै कुदाउनु, हिलो यति यति भाँसिने हिलो थियो, डराउँदै कुदाएको भ्ल्यात भ्ल्यात हिलोमा लडिहाल्यो। त्यही हो। आइपुग्यो, आइपुग्यो है निस्माहरू छोरीहरू। दुई तिनजना बोक्दा चाहिँ एकतिर बाइक कोल्टियो भने एकतिर मान्छे कोल्टिँदो रहेछ नि, त्यही भएर लडिन्छ के रहेछ।
बुझ्नुभयो अहिले
एकजना मात्रै भए चाहिँ बोक्थ्यो, फेरि छोरी बिचमा अनि पछाडि निस्मा, त्यस पछाडि भारी, अलि अनि घाल्टा घुल्टुक हुने त्यो हल्लिनु थाल्छ, अनि त्यस पछाडि गएर
कि हामी हिँडेर जाऊँ अब यति आइहाल्यौँ।
हिँडेर जाने।
गरम भारी
बाइक हुँदा हुँदै हेर न यहाँ केटाकेटीको हालत चाहिँ कि हिँडेर निस्क्यो नि त तिमीहरू ल, फेरि उताको बाटो झन् अप्ठ्यारो छ। छोरी त झन् काबुै भइसक्यो गाइस बाइकमा चढ्नु, त्यस्तो साह्रो चाहिँ लडाएको छैन, अघि एक ठाउँ चाहिँ साह्रो लड्यो माथि माथि त्योमा क्या, सुरुमा
माथि होइन सुरुमा लड्ने यतामा नि त
कता कुदेको छोरी? ल है हजुर, हिँड्दै निस्क्यो है त। ल गाउँ चाहिँ यही हो गाइस, यहीँ पुग्नुपर्ने हुन्छ।
छिटो पुग्नु भयो भने ल्याउन आउनु है।
छोरी चाहिँ काबु नै भइसक्यो। बाइक चढ्न आऊ छोरी, चढ्ने कि चढ्ने कि? यहाँ छ बाइक, चढ्ने कि नचढ्ने? ल है हजुर, अब यही बाइक हिलो हिलो भइरहेछ, लगेर धुनुपर्छ। यहाँ ऐनामा अलिकति दाग लागेछ, अनि यहाँ अलिकति घोटेछ कि कहाँनिर ठोकियो चाहिँ। ल बल्ल बल्ल ल्याइ पुऱ्याएँ मुटु कमाउँदै। हिलोले गर्दाखेरि नि दिमाग खराब हो। बाइक चाहिँ यहाँ छ, निस्माहरू चाहिँ यहाँबाट यो रोडबाट चाहिँ यता ठाडो यता हिँडेर आएको थियो। लगभग यता दाजुहरूकोतिर आइपुग्यो होला। म यताबाट घुमेर फेरि यस्तो यस्तो आएर यस्तो आएको नि त। अनि दाजुहरूले टोइलेट त बनाइसक्नु लाग्नु भएछ, छाना चाहिँ हालिसक्नु भएछ है, देख्न सक्नुहुन्छ। टोइलेट यहाँ छ यस्तो खाले। अब फेरि सबैपट्टि जस्ताले बारेर हुन्छ भने त हाम्रो बरन्डाहरू चाहिँ निस्किसकेको छ सबै। दाइले ढुङ्गा बोकिराख्नु भएको छ, दाइ यता हुनुहुन्छ। अनि यताको हाम्रो बरन्डा चाहिँ सानो निकालेको, किनभने फुल निकाल्दाखेरि नि त गाडी हिँड्ने बाटो हुँदैन थियो, त्यही भएर चाहिँ यत्रो सानो निकालेको है त। अनि एक दुई ठाउँ घस्कियो बाइक कि, त्यस्तो साह्रो चाहिँ अब लडेन, बिस्तारो बिस्तारो ख्यासाक ख्यासाक लडेको हो, केही छैन। अब सिक्दाखेरि लडिहालिन्छ है, एकदम पास पनि भएको छैन म चाहिँ। अनि यहाँ ऐनामा अलिकति कोतारिएछ है। हजुरहरू म चाहिँ फर्स्टमा यहाँनिर बाइक धुनु पऱ्यो पहिला, लास्टै हिल्लै हिलो लागिरहेछ बाइक पनि। अनि त्यस पछाडि चाहिँ कामहरू गर्नु पऱ्यो यता त्यता। निस्मा पनि आएर त्यहाँ चारो लगाउनु लाग्यो सुँगुरलाई, दिउँसोको चारो लगाएको छैन। 1:30 भएछ, हामी 9 बजी पारी थियौँ भने 8:30 हिँडेको। यता त्यता गर्दा 4 घन्टा लागेछ हामीलाई चाहिँ। अघि बिहान जाँदा भ्यू त्यस्तो, मौसम त्यस्तो थियो, अहिले यस्तो भइरहेछ। ल ल है हजुरहरू, अब यसो अर्को भ्लग। ल अब चाहिँ यहाँ बाइक धुनु पर्यो। चट्ट लाएर बाइक चाहिँ मैले धोइसकेँ है त। अनि छोरी चाहिँ यहाँ खुट्टा धुँदै हुनुहुन्छ मजाले, होइन छोरी? दाइले चाहिँ यहाँ ढुङ्गा पर टोइलेटको लागि बोक्दै हुनुहुन्छ। बाइक चाहिँ टिलिक्कै टल्काइसकेँ मैले, देख्न सक्नुहुन्छ। यसरी चाहिँ टल्काएको छु। ल त्यही हजुरहरू, आजको भिडियो चाहिँ हाम्रो पालिका साबुनको थियो, मैले देखाइहालेँ। अब चाहिँ हामी भोलि चाहिँ यहाँनिर घरमा पेन्टिङ गर्नुपर्ने छ, तपाईँहरूलाई सायद देखाउँछु होला पेन्टिङ गरेको भिडियो पनि। अनि आजको भिडियो चाहिँ अलिकति एक्लै भए चाहिँ अब लडिँदैन, दुई तिनजना हुँदा चाहिँ अब त्यही हो, हिलोमा चाहिँ गाह्रो हुँदैछ, किनभने यताउति खाल्टाक खुल्टुक, अनि फेरि कुदाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने दुई तिनजना हुँदा बाइक एकतिर मान्छे एकतिर चल्दैपछि चाहिँ लड्ने सम्भावना बढी हुँदो रहेछ। त्यही हो, जे होस् बल्ल बल्ल ल्याइ पुऱ्याएँ। जाँदाखेरि चाहिँ लडाइएन, आउँदाखेरि चाहिँ त्यो एक ठाउँ लडाएको थियो बिस्तारै फ्यास, त्यस पछाडि हात काम्यो कि हात काम्यो, त्यही भएर चाहिँ हिलो देख्ने बित्तिकै डर लागिहाल्यो। अनि त्यही भएर चाहिँ लडियो भनौँ।
नत्र त लडिँदैन थियो होला। त्यही हो त हजुरहरू। अनि सिक्दैछु अब लडाउँदा पनि त्यस्तो साह्रो ब्ल्याङ्ग छिटिने गरी चाहिँ लड्दैन, किनभने बिस्तारै त हुन्छ नि हिलोमा यता त्यता चलाउँदै हिँड्दाखेरि लड्ने हो चिप्लेर। अब के गर्नु, सिक्दैछु है हजुरहरू। अब कहिले सिकिसकिन्छ मजाले। त्यही हो, अर्को भिडियोमा तपाईँहरू माझ भेट्ने नै छु। यो भिडियोमा चाहिँ हामी छुटिराखौँ, अरू केही पनि भन्न चाहिनँ है त। त्यही हो, बाइक चाहिँ यहाँ टल्काएर राखेको छु, तर हल्का ठाउँ ठाउँ चाहिँ बाइकलाई पनि असर पुगेछ। त्यो हुन्छ नि यो लेगार्डहरूमा यस्तो अलिअलि दखल परिरहेको छ यतापट्टि, अनि भनेको यहाँनिर थोरै दखल परेको छ यो, अनि अलिकति घोटिया छ त्यति हो। अनि अलिकति ऐनामा दखल पऱ्यो, यो ऐना चाहिँ निकालेर राखिदिउँ कि भनेको, के कसो हुन्छ। त्यो गाइस, अर्को भिडियोमा भेटौँ। यो भिडियोमा छुट्यौँ, बाई बाई। पानी झरीमा गाह्रो हुँदो रहेछ हिलोमा।